दुर्गा प्रसाई नेतृत्वको एउटा अभियानले हिजोदेखि आन्दोलन घोषणा गरेको यहाँ सबैलाई थाहा छ। यो आज दोस्रो दिन आइपुग्दा यसले देशव्यापी एउटा जटिल रूप लिने लक्षण स्पष्ट रूपमा देखा पर्न थालेका छन्। कञ्चनपुर जिल्लामा गोली चलेको छ, यद्यपि मानिस मरेका छैनन्। काठमाडौँदेखि विराटनगरसम्म सबैतिर भद्रगोल सुरु हुँदैछ। मलाई लाग्छ तपाईँको यो रफ्तार अब हरेक जिल्लामा फैलिने सम्भावना एकदमै प्रबल छ, किनभने राज्यले जो बर्बरतापूर्वक शक्ति प्रयोग गर्यो हिजोदेखि र त्यसमा पनि बिना कारण एउटा कुण्ठा, हिंताबोध र भित्र चढेको मातको कारणले एमाले हिजोको 7 गते जुन प्रतिवाद गर्न भनेर एउटा कार्यक्रम राखेको थियो, त्यसले एमालेको एउटा औकात नराम्रोसँग चाहिँ तपाईँको देखाएको छ। मान्छेको उपस्थिति र उनको हिम्मत सबै कोणबाट हेर्दाखेरि भित्र यिनीहरू कति खोक्रा छन् भन्ने कुरा त्यसले प्रश्न पारेको छ र उनकै पार्टी वरिपरि रहेका मान्छेहरू पनि उनको साथ छैनन् भन्ने कुरा देखाएको छ। मैले अलिकति जस्तो यो आन्दोलनलाई लिएर मान्छेहरूमा केही अलिकति भ्रामक बुझाइहरू छन्। यो आन्दोलन चाहिँ चर्किँदै जाने क्रममा र मलाई लाग्छ यो चर्किन्छ, यो सेलाउँदैन। यसले एउटा गुणात्मक रूपमा नयाँ फड्को मार्ने, नयाँ फड्को भन्न खोजेको, यसले एउटा सङ्गठित खालको लडाइँको रूप लिने सम्भावना एकदमै प्रबल छ र त्यो दिशामा जान्छ नै। किन भन्छ भने अब विद्रोह बाहेक मान्छेसँग कुनै विकल्प छैन, नेपालीका अगाडि कुनै पनि विकल्प बाँकी छैन। तर हामीले कतिपय आन्दोलनहरूको चाहिँ तपाईँको एउटा सीमा बुझेनौँ भने त्यसले निराशा पैदा हुने खतरा हुन्छ। एउटा सीमा, एउटा राज्य के हो, जस्तो कतिपयले यो राजनीतिक सङ्कटको निकासलाई एकदमै सरल ढङ्गले बुझिरहेको पनि मैले देख्छु। त्यसैले मैले दुई तिनवटा कोण, जस्तो राज्य जुन बर्बर ढङ्गले आइरहेछ नि, अब यो कति स्वाभाविक छ र यो बर्बर अझ किन बढी चाहिँ आउनेवाला छ भन्ने कुरा सबैलाई बुझ्न सजिलो होस् र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने एउटा धारणा बन्न पनि मद्दत गरोस्। त्यो हिसाबले मैले अलिकति यसको समीक्षा पनि गर्न खोजेको छु। पहिलो कुरा, जस्तो अब यो जुन व्यवस्था र यससँग जोडिएका व्यक्तिहरू छन्, हामी पहिलो यिनको विगत र यिनको पृष्ठभूमि राम्रोसँग हेर्नुपर्छ। यिनी को हुन् र कसरी आउनेवाला छन् त्यो बुझेनौँ भने हामी शिकार हुन्छौँ, भ्रमको शिकार हुन्छौँ र हामी भोलि फस्छौँ अथवा आन्दोलन भन्ने मान्छेहरू फस्छन्। पहिलो कुरो हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने नेपालमा दलका नाममा जति पनि आन्दोलन भएका छन्, चाहे 7 सालको कथा, के अरे चाहिँ 46 सालको, 61 62को वा माओवादी युद्ध, यी सबै राजनीतिक आन्दोलन विदेशीहरूले आयोजना गरेका आन्दोलन हुन्। पहिले यसमा हामी स्पष्ट हौँ। त्यसकारणले यी कुनै पनि आन्दोलनपछि देश बर्बाद हुनुको मुख्य कारण के हो भन्छ भने रणनीति विदेशीको हो र उनले आफ्नो काम गराउनुको निम्ति यी पात्रहरूलाई सत्तामा ल्याउने वातावरण बनाएका हुन्। त्यसकारणले यिनीहरू विदेशीका खेताला हुन्, पहिले यो कुरोमा स्पष्ट हुनु पर्यो, हैन। अब आन्दोलन परिवर्तन भन्नेहरूलाई दोस्रो यिनीहरूको विशेषता के हो भन्छ भने अब यिनको जन्म, प्रारम्भिक जन्म जस्तो सुकै ठाउँमा अथवा जस्तो सुकै तरिकाले भएको होस्, तर यिनको कथित राजनीतिक सङ्घर्ष नेपालीहरूको रगत बगाएर सुरु भएको छ। यो तथ्यलाई हामीले नबिर्सौँ। चाहे तपाईँको काङ्ग्रेस भन्नुहोस्, चाहे झापा आन्दोलन अहिलेको एमालेको, चाहे माओवादी, यिनको आन्दोलनको उत्थान नेपालीको रगत बगाएर सुरु भएको छ। त्यो पनि चाहिँ कुनै देशद्रोही थिएनन्, कुनै विदेशी दलाल थिएनन्, देशद्रोही थिएनन्, लुटेरा थिएनन्, चोर डाँका थिएनन्, तर नेपालीहरू मारेर एउटा राजनीतिक आवरणमा राजनीतिक मारेर उठाएको, जस्तो टिकापुर घटना त्यही हो, त्यसपछि एक थरी शक्तिहरू उनले उठाए, गौर हत्याकाण्ड त्यही हो। त्यसैले दोस्रो यिनको विशेषता के हो भन्छ भने यिनीहरू एकदमै क्रूर, बर्बर र आपराधिक मानसिकताका छन्। किन यिनको उत्थान अथवा चाहिँ यिनको सत्तारोहणको प्रक्रिया त्यहाँबाट सुरु भएको छ। दोस्रो हामी यो चिज नबिर्सौँ, राम्रोसँग चाहिँ हामी सम्झिराखौँ। अब तेस्रो चिज के हुन्छ भने यिनीहरू सबै विभिन्न अपराध, जघन्य अपराध गर्दै आएका मान्छे हुन्। आर्थिक रूपमा जस्तो अर्थतन्त्र समाप्त पारे यिनी, तपाईँको भ्रष्टाचार हेर्नुहोस्, यिनका अनिर्णित, यिनले दण्डहीनतापूर्वक यिनले दबाएका हत्याकाण्डहरू, दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, 10 वर्षको युद्ध आदि इत्यादि जति पनि हत्याकाण्ड छन्, यी हत्याकाण्डमा या त यिनी हत्याकाण्डका चाहिँ तपाईँको योजनाकार हुन् या कुनै घटनामा त्यसका मतियार हुन्। त्यसकारणले भोलि तलमाथि केही पर्यो भने हामी रहन्नौँ भनी यिनलाई स्पष्टसँग थाहा छ, हैन। यिनको लुटेको सम्पत्ति पनि रहन्न, यिनको जीवज्यान पनि चाहिँ रहन्न, यिनी सबै घटनाहरू उत्खनन हुन्छन् भन्ने यिनीहरूले राम्रोसँग बुझेका छन्। यो चिजलाई बुझ्दाखेरि हामी कुन निष्कर्षमा पुग्नुहुन्छ भने यिनीहरू अत्यन्तै क्रूर, बर्बर र पुरै चाहिँ तपाईँको पैशाचिक हिसाबले यिनीहरू दमनमा उत्रिनेवाला छन्, हैन। अब यो चिजमा स्पष्टता भएन भने सोझो नेपाली फस्छ, अनाहकमा तपाईँको शिकार हुन्छ र निराशा आउने खतरा हुन्छ, एउटा चिज। दोस्रो, यो पाटो बुझ्ने के हो भन्छ भने जस्तो सत्ताको लडाइँ, त्यसमा पनि विदेशीले एउटा मिसनमा बोकेर ल्याएका शक्तिहरूले, हैन, विदेशीले थोपरेको व्यवस्था र विदेशीका एजेन्डाको निम्ति स्थापित गरेको व्यवस्था हो, यसलाई उन्मूलन गर्ने कुरा हो। त्यस कारणले यो सामान्य प्रकारको छैन, किन यसका पछाडि यिनलाई जसले जसले उठाएर सत्तामा ल्यायो यिनका पछाडि त्यो विदेशी शक्ति पनि छ। त्यस कारणले लडाइँ धेरै चाहिँ तपाईँको गहिरो र धेरै चाहिँ तपाईँको ठुलो छ, यसको दायरा पनि ठुलो छ र यो शक्ति पनि ठुलो छ। त्यस कारणले सत्ताको लडाइँ रातारात चाहिँ हल भइहाल्ने कुरा होइन, हैन। यसको चाहिँ तपाईँको सीमालाई, यो कतिसम्म जाला यसको सीमालाई नबुझ्ने हो भने, जस्तो एउटा सरल सहज सोचाइ भएको मान्छेले, हैन, जस्तो 4-5 दिन 5-7 दिन चाहिँ मेहनत गर्यो भने कुनै नतिजा आइन भने निराशा हुने चाहिँ खतरा पैदा हुन्छ। हामी त्यसबाट जोगिनुपर्छ। प्रारम्भ भएको छ, सुरु भएको छ, यसलाई कसरी चाहिँ तपाईँको एकदम राजनीतिक हिसाबले मूर्त बनाएर र यसलाई चाहिँ ठोस, यो चाहिँ उठान मात्रै हो, हैन, यो उत्थान मात्रै हो, सुरु मात्रै हो, यसलाई कसरी समग्र कार्यक्रमसँग तपाईँको जोडेर यसको जगै भत्काउने गरी अगाडि बढ्ने भन्ने कुरामा स्पष्ट हुनुपर्छ र त्यो अनुसारको धैर्यता, त्यो विश्वास, त्यहाँसम्म तपाईँको त्यो चिजप्रति हामीले जे चाहेका छौँ त्यसप्रतिको विश्वास र त्यहाँसम्म पुग्ने आत्मविश्वास, यो सबै चिज बनाउन एकदमै जरुरी मैले देख्छु। अब अर्को चिज चाहिँ के हुन्छ भने यसले एउटा मैले देखेको सम्भावना, यद्यपि मैले पहिले यहाँहरूसँग यो विषयमा भनिसकेको छु, मैले देखेको सम्भावना यो 7 गतेको एउटा सिम्बोलिक अर्थ छ, हैन। जस्तो 7 गतेबाट आन्दोलन सुरु भयो, किनभने त्यो 7 गते नेपालमा सबैभन्दा कालो दिन हो, हैन। देशमाथि चाहिँ तपाईँको जबरजस्त हमला गरिएको दिन हो, 12 बुँदे समझदारी भएको दिन हो। त्यो पनि विदेशी शक्तिले यिनलाई प्रयोग गरेर मदन भण्डारी मार्दै, 10 वर्षको ताण्डव नाच देखाउँदै, राजपरिवार चाहिँ तपाईँको सिद्ध्याउँदै, टिकापुरका घटना र गौरका घटना गराउँदै यिनलाई यहाँसम्म बाटो क्लियर गरेर ल्याएको दिन हो यो 12 बुँदे। टिकापुर त पछि भयो, गौर पछि भयो, तर यो सबै मिसनसँग जोडेर विदेशीहरूले मङ्सिर 5 गते यिनलाई दिल्लीमा एउटा जो सहमति गरेर ल्याएको थिए नि, त्यो दिन हो। र त्यही दिन नै यिनीसँगको लडाइँको एउटा नयाँ फड्को, नयाँ मोडतिर जाने दिनका रूपमा चाहिँ तपाईँको अगाडि बढेको छ। मैले त्यो लक्षण देख्छु। र जस्तो मैले सुरुमा भने, अब यहाँ जसरी दमन गरिरहेछ नि अहिले, जस्तो आयोजकहरूलाई नजरबन्द गरेको छ, दमन गरेको छ, होइन, तपाईँको अपराधी, उनका पक्षका अपराधीहरूलाई कहिले कानुन लाग्ने केही पनि नहुने, होइन, कानुनले नछुने, हत्यारा पनि चोखिने, लुटेरा पनि चोखिने, अनि उनले चाहिँ सडकमा गुन्डागर्दी, तोडफोड जस्तो कैयौँ पटक पहिले पनि यिनै दलका झोलेहरूले निषेधित क्षेत्र तोडेका छन्, मुठभेड गरेका छन्, उनलाई केही पनि नहुने। तर यिनको विरुद्धमा जसले आन्दोलन गर्छ त्यसमाथि जो बर्बरतापूर्वक चाहिँ यिनीहरू प्रस्तुत भइरहेछन् नि, यसले दुई तीन चिजको सङ्केत गर्छ। हामी बुझौँ, पहिलो कुरो यिनीहरू एकदमै भयभीत छन्। पहिले हामी यो बुझौँ, हाम्रो उत्साह र हाम्रो ऊर्जालाई पैदा गर्ने एउटा चाहिँ कारण के हो भन्छ भने यिनीहरू अत्यन्तै भयभीत छन् र यिनीहरू एकजुट पनि छन्। अब हाम्रो निम्ति सामूहिक रूपमै खतरा आयो र यसलाई सामूहिक रूपले प्रतिपाद गर्न सकिएन भने अब हामी डुब्छौँ भन्ने कुरा बुझेका छन्। त्यसकारणले यिनीहरू एकदमै भयभीत छन्, एकदमै आतङ्कित छन् र जो दमन सुरु भएको छ यिनको कथित लोकतन्त्र, हामीले अब यिनको कथित लोकतन्त्र होइन, स्वघोषित लोकतन्त्र, विदेशीले यिनी मार्फत घोषणा गराएको लोकतन्त्र, यो कति पाखण्डी छ, कति निरङ्कुश छ, कति फासिस्ट छ भन्ने कुरा अब यिनको विरोधमा हुने आन्दोलनमाथिको दमनले देखाउँछ। त्यसकारणले यिनीहरू भयभीत छन्, एकदमै आतङ्कित छन्। र अब त्यो आतङ्क अझ बढी कहाँ बढेको छ मेरो आफ्नो अनुमानमा भने यो यिनलाई बोक्ने जो मालिक हो नि, अहिले यो मालिक चौतर्फी विश्व ध्रुवीकरणमा एकदम दलदलमा फस्दै गएको छ। तपाईँको अमेरिकाको हालत हेर्नुहोस्, युक्रेन र चाहिँ मध्यपूर्वमा अमेरिकाको हालत हेर्नुहोस्।
त्यो मात्रै होइन, तपाईँको मैले इन्डियाकै विषयमा पनि तपाईँको देख्छु, अहिले नेपाल जस्ता निकृष्ट खालका चाहिँ यिनका हरुवा चरुवाहरू भएको ठाउँभन्दा बाहिर सबै छिमेकी इन्डियाको पन्जाबाट बाहिर गइसकेका छ। मालदिप्सम्म चुनाव भयो, इन्डियाले सेना राखेको थियो, त्यो सेना तुरन्त निका भनेर चेतावनी दिइरहेछ। भुटानले चीनसँग सीमा वार्ता गरिरहेछ र इन्डियन मिडियाले डरले भुटानको राजाले सम्झौता गरिसक्यो, दोकलाम चीनलाई दिइसक्यो भनेर चाहिँ होहल्ला गरिरहेछन्। होइन, नभएको होस्, तर भुटान इन्डियाबाट मुक्त हुनुको निम्ति चीनसँग दौत्य सम्बन्ध कायम गर्ने, कूटनीतिक सम्बन्ध चाहिँ कायम गर्ने र उसँग सीमा सम्झौता गर्ने तयारी, किन त्यही सीमालाई अथवा चाहिँ उसलाई प्रयोग गरेर इन्डियाले धेरै फाइदा उठायो, धेरै लुट्यो। अब बङ्गलादेश बिल्कुल स्वतन्त्र छ, होइन, स्वतन्त्र छ र अहिले सामरिक हिसाबले रुससँग, आर्थिक हिसाबले पुरै चीनसँग जोडिन पुगेको छ। इन्डिया त्यहाँबाट निस्किसक्यो र चाहिँ तपाईँको पाकिस्तानको कुरा हामीले बखान गर्नै पर्दैन। अब श्रीलङ्काको पनि यहाँहरूलाई थाहा छ। इन्डिया एकदम चाहिँ अलगाउमा पर्दैछ, दक्षिण एसियामा इन्डिया एकदमै अलगाउमा पर्दैछ, जो चाहिँ नेपालको यो सङ्कटको एउटा मुख्य कारण, मुख्य चाहिँ तपाईँको योजनाकार हो। अब यी शक्तिहरू जो आफ्नो आफ्नो क्षेत्रमा कमजोर हुँदै गएका छन्, त्यो मात्र होइन, इन्डियन र पश्चिमा अमेरिकनहरूको बिचमा पनि यताकता अन्तर्विरोध सर्किन्छन्। जस्तो अहिले सिख काण्ड एउटा आछ, त्यसलाई लिएर क्यानाडासँग सम्बन्ध बिग्रियो, अब अमेरिकासँग त्यही स्थिति आइरहेछ हिजो अस्तिदेखि। त्यसकारणले उनीहरू नेपालको भूराजनीतिमा माने केही समय अगाडिसम्म जुन शक्ति लगाउन सक्थे, जुन ध्यान थियो, त्यो अहिले यिनको छैन, नेपालमा छैन। यद्यपि अमेरिकनहरूभन्दा अलिकति बढी इन्डियनहरू चलखेल गर्न हुन् कि भन्ने खालको सम्भावना देखा पर्दैछ। त्यस खालको पेन्टेसनका केही सङ्केतहरू पनि देखा परेका छन्। अब उनीहरूको मालिक आफै एउटा चाहिँ दलदलमा फस्दै गएको हुनाले यिनलाई काँध हाल्ने जो शक्ति हो नि, त्यो शक्तिको ध्यान र अथवा चाहिँ एउटा चाहिँ पैसा अथवा चाहिँ अरू सहयोग जो हिजो हुन सक्थ्यो, त्यो चाहिँ आज त्यही रूपमा हुने सम्भावना एकदमै कम हुँदै गएको छ। यिनीहरू अर्को थरथर हुने कारण त्यो हो, होइन। भोलि त्यो शक्तिले निर्णायक ढङ्गले काँध हाल्न सकेन, जस्तो जेलेन्स्कीलाई लगेर चाहिँ उत्तानो पारिदियो नि अहिले रुससँग अब भिड्नुपर्ने स्थिति आएपछि जेलेन्स्कीलाई वार्ता गर, रुसले कब्जा गरेको जमिन छोड्दै शान्ति वार्ता गरेर चाहिँ युद्ध टुङ्ग्या भनेर दबाब दिइरहेछन्। अहिले त्यही हालतमा पुर्याउँछन् कि उनीहरूले भनेर यिनी यहाँ डराइरहेछन्। अर्थात् छोटोमा यिनीहरू भयभीत छन्। त्यस कारणले गर्दाखेरि यिनको जग छैन, पहिलो कुरा यिनको जग खोक्रेको छ आन्तरिक रूपमा हेर्दा। दोस्रो, यिनलाई बोक्ने साम्राज्यवादी शक्ति दलदलमा फस्दै गएको छ। अब यो चिजलाई बुझिकन हामी अलिकति सुसङ्गठित र चाहिँ व्यवस्थित खालको राजनीतिक लडाइँलाई अगाडि बढाउन जरुरी छ, होइन। त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट अगाडि बढाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि होला कतिपय सहभागी हुने मान्छेहरूको तत्कालैको चाहिँ तपाईँको समाधानको आशा हुन्छ, त्यो आशा गर्नु स्वाभाविक छ। अब सबै परिस्थिति अनुकूल भइदियो भने त्यो नहुन सक्ने कुरा पनि होइन, तर हामीले अब त्यसो भएन भने के गर्ने त भन्ने एउटा वैकल्पिक सोच चाहिँ प्रश्न पार्न सकेनौँ भने हामीमा भोलि निराशाका बादलहरू आउन सक्ने खतरा हुन्छ। त्यस कारणले यसलाई मर्न नदिकन अथवा चाहिँ जो चाहिँ 7 गतेबाट जस्तो एउटा सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा एउटा साह्रै महत्त्वपूर्ण दिन, एउटा पाटोबाट कालो अध्यायका रूपमा त्यसको महत्त्व, अर्को पाटोबाट त्यही दिन नै यिनका विरुद्ध चाहिँ तपाईँको एउटा आन्दोलनको घोषणा भएको छ। यसले चाहिँ एउटा सङ्गठित विद्रोहको रूपमा विकास गर्नुपर्छ। हामी सबै त्यहाँ जानुपर्छ। त्यसको निम्ति एउटा सुझबुझपूर्ण राजनीतिक रणनीतिको आवश्यकता छ। अब यो विषयमा पनि आन्दोलनकारीहरूका बिचमा बहस चलोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। अब यहाँ जो हिजो र आज दुई दिनमा जो चाहिँ तपाईँको गतिविधि देखा परेको छ, होइन, जो राज्यको जो गतिविधि देखा परेको छ, यिनको प्रयास अधिकतम के छ भन्छ भने यसलाई भट्काएर दमन गरेर अथवा चाहिँ हिंसामा मचाएर कतिपय ठाउँमा अब घुसपेट पनि हुन्छ, उनकै घुसपेट पनि हुन्छ र अब आन्दोलनकारीहरूलाई पुरै आतङ्क फैलाएको, हिंसा फैलाएको अथवा मान्छे मारेको आदि इत्यादि आरोपमा कसरी दबाउने भन्ने योजनातिर यिनीहरू अगाडि बढिसकेको देखिन्छ। अब यसमा एकदमै होसियार हुन आवश्यक छ। मैले सुरुमा भने कञ्चनपुरमा गोली चल्यो, आज मात्रै कञ्चनपुरमा गोली चलेको छ। अब यसको असर चाहिँ तपाईँको जिल्ला जिल्लामा देखिन सुरु गरेको छ। विराटनगरसम्म चाहिँ तपाईँको यो विरोध सुरु भएको छ। मलाई के लाग्छ भन्छ भने अब आज भोलिदेखि यो अरू जिल्लामा पनि फैलिन्छ। त्यस कारणले अब यो कडीलाई कसरी जोड्ने भन्ने चाहिँ एउटा चुनौती सबैका अगाडि छ। यसलाई सहानुभूति राख्ने, समर्थन गर्नेहरू बाहिरबाट अथवा यसको आयोजना गर्नेहरू, यसमा सहभागी हुनेहरू सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ।
अन्त्यमा मैले चाहिँ समग्रमा अब भोलि पर्सि परिस्थिति कस्तो हुन्छ त्यसको समीक्षा एकपटक फेरि हामी गरौँला। त्यसका विकासहरू, डेभलपमेन्टहरू के कस्ता हुन्छन्, राज्य कसरी प्रस्तुत हुन्छ त्यो हामी हेरौँला। तर मैले एक दुईटा घटना भने जस्तो हिजो एमाले राख्यो होइन, अब त्यसले उसको मानसिकता बुझाउँछ होइन, त्यसको हताश मानसिकता त्यसले चाहिँ प्रतिनिधित्व गर्छ। उनी कसरी पचान्नन् अर्को शक्ति अथवा चाहिँ उनको विरोधमा आवाज उठाउने शक्ति बाहिर आएको उनीहरूलाई कति अपच हुन्छ भन्ने कुराको त्यो सङ्केत हो होइन। जस्तो हिजो नै काठमाडौँको बल्खुमा पुलिसले बर्बरतापूर्वक दमन गर्यो। अब आज त कस्तो भएको छ भन्छ भने तपाईँको दौरा सुरुवाल लगाएको मान्छे देख्नुहुन्न, पक्रिहाल्छ। किन यो दलाल कित्तालाई के हुन्छ भने दौरा सुरुवाल लाउने भनेको चाहिँ देशभक्त हो भन्ने यिनीहरूलाई यिनको दिमागमा परेको छ। धमाधम दौरा सुरुवाल र टोपी लाउने सबै मान्छे पक्राउ परिरहेका छन्, बाटोमा हिँड्ने मान्छे पनि पक्राउ परिरहेका छन्। यस्तो वातावरण बनाएको छ कि राज्यले कि भोलिबाट त्यो सधैँभरि दौरा सुरुवाल लाउने मान्छेले पनि अब त्यो चाहिँ रोकेर चाहिँ अर्को कपडा लाएर चाहिँ आउनुपर्ने स्थिति छ। हामी निराश हुनु हुँदैन र दुश्मनलाई कमजोर पनि, कमजोर भन्नाले चाहिँ तपाईँको सामान्य पनि आँक्नु हुँदैन, यो ठुलो भुल हुनेछ। मैले अघि नै भने नि, दुश्मनलाई अथवा यो देश बर्बाद पार्ने देशद्रोहीहरू, यी लुटेराहरूलाई मैले भने यिनी सामान्य ठान्नु हुँदैन, यिनीहरू अत्यन्तै डरलाग्दा तत्त्वहरू हुन्। अब यिनी कति डरलाग्दा तत्त्व हुन् मैले दुईवटा पाटाबाट मात्रै बुझौँ, अरू धेरै जानै पर्दैन, तिनवटा पाटाबाट बुझौँ। पहिलो कुरो यिनको हत्या हिंसाको पृष्ठभूमि होइन, चाहे यिनले राजनीतिक अधिकारका नाममा गरून्, चाहे अनिर्णित रूपमा भएका विभिन्न हत्याकाण्डहरू हुन्, यिनको त्यो हत्या हिंसा र हत्याराको पृष्ठभूमि एक, त्यसले यिनको चरित्र प्रतिनिधित्व गर्छ। दोस्रो के हुन्छ भने यिनले लुटेको सम्पत्ति विशाल वैभव छ होइन, अरबौँको यिनको सम्पत्ति छ, त्यो सबै जाने कुरा हो। यो व्यवस्था जाने, यिनी ढल्ने भनेको त्यो सबै जाने र यिनीहरू हिजोको ठाउँमा पुग्ने मात्रै होइन कि उनीहरू जीवनभरि जेलमा सड्ने कुरा पनि हो। दोस्रो, यो यिनीहरूले बुझेका छन्। तेस्रो चिज के हो भन्छ भने यिनीहरू एउटा विदेशी शक्तिले मिसनमा, नेपाल विरोधी मिसनमा उठाएका अपराधीहरू हुन्। त्यसकारणले त्यो विदेशी शक्तिले यिनलाई ठुलो लगानी गरेको छ, ठुलो लगानी गरेको छ, पैसा दिएको छ, बन्दुक दिएको छ, सल्लाहकार दिएको छ, सारा चिज दिएको छ होइन, योजना दिएको छ, सबै दिएको छ। त्यसकारणले भाडामा प्रयोग भएको हुनाले त्यो विदेशी शक्तिले जे भन्छ त्योभन्दा दायाँ बायाँ गर्न सक्ने हालतमा यिनी छैनन्। किन यो काम विदेशीले गरेको भनेको काम गरेन भने यिनलाई चाहिँ उनले सिधाइन्छन्। त्यस कारणले यिनबाट हुने खतरा के हुन्छ भने अब विदेशी शक्तिले र नेपाल र नेपालीहरू राम्रो हुने निर्देशन त उसले दिँदैन। उसले त हत्या गर भन्छ, हिंसा गर भन्छ होइन, नेपालको भूराजनीतिलाई भाँडेर आफ्नो काम अगाडि बढाउनुको निम्ति अराजकता फैलाऊ भन्छ। अब यिनीहरू नाइ भन्न सक्ने अवस्थामा छैनन्। यिनी त्यो कोणबाट अझै डर लाग्दा छन्, किन यिनी खाएका छन् होइन, सत्तामा आउनुको निम्ति उनले भनेका जघन्य अपराधहरू गरेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू कसाई हुन्। छोटोमा नेपालीहरूले बुझ्ने कुरा, यिनी बिल्कुल पेसेवर कसाई हुन्, यिनको धन्दा कसाईगिरी हो। र अब त्यो त्यस्ता अपराधमा यिनी फस्दै आएको हुनाले त्यो विदेशीले भनेको कुरा नाइनास्ती गर्न सक्ने यिनको धरातल पनि छैन। यो सबै चिजलाई हेरिकन अब कसरी अगाडि जाने भन्ने चिजमा अलिकति बढी छलफल र बहस गर्ने एकदमै आवश्यक छ। र यसलाई मेरो चाहिँ सारमा मेरो निचोड के हो भन्छ भने हिजोको जस्तो नेपालमा 1-2 वर्ष यता हामीले हेऱ्यौँ होइन, 2-3 वर्ष यता हेऱ्यौँ, यो अभियानको नाममा ठुल्ठुलै आन्दोलन भए काठमाडौँ केन्द्रित। यद्यपि त्यसमा चाहिँ आम गाउँले मानिसहरूको, देशभरिका मानिसको थिएन, आफ्ना ठाउँमा ठुलै आन्दोलन भएको नभएको होइन, तर तिनी सेलाए, सबै गए होइन। एउटा किन गए त भन्छ भने परिस्थिति पुरै परिपक्व भइसकेको थिएन। किन भन्छ भने जस्तो अन्तर्राष्ट्रिय परिस्थिति यति अनुकूल भइसकेको थिएन, यो अपराधी जमात पनि यसरी एक्सपोज भइसकेको थिएन अथवा चाहिँ जगैबाट यसरी खोक्रिसकेको थिएन। जस्तो मैले हिजोकै एमाले भने नि होइन, के न त्यो 50,000 उतार्ने भनेको तपाईँको 2-2.5 हजारमा उनले चित्त बुझाउनु पर्यो। अहिले हाहाकार छ। अहिले मैले सुन्दैछु बैठकभित्र मारामार, काटाकाट, आरोप प्रत्यारोप, मान्छे किन आएन, मान्छे किन आएन, किन मान्छे छैन, कहाँबाट आउने? त्यो त हिजो त सामान्य परिस्थिति थियो, यिनको विकल्प देख्दैन थियो, मान्छे चाहिँ विद्रोहको मानसिकतामा आइसकेका थिएन, डरले करले अथवा स्वार्थले यिनका पछि थियो। अब रिस्क लिन होइन, अब त्यो चाहिँ यिनीप्रति विश्वासै नभए मान्छे रिस्क लिन किन आउने, आएन हो। यिनको वास्तविक धरातल यो हो। त्यस कारणले गर्दाखेरि एउटा यो चिज राम्रोसँग बुझौँ र अब सबै चिज जस्तो अन्तर्राष्ट्रिय परिस्थिति, यिनको चाहिँ तपाईँको खोक्रिँदै गएको चाहिँ अवस्था, त्यो मात्र होइन, यिनका बिचमा पनि मारकाट सुरु भएको छ। हामीले यो तथ्य पनि बुझौँ किन मारकाट सुरु भएको छ भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले यिनका मालिकहरूको बिचमा चाहिँ एकदमै ठुलो द्वन्द्व छ, अन्तर्विरोध छ। जस्तो अमेरिकन, युरोपियन, युरोपियनभित्र फ्रेन्चहरू, जर्मनहरू, ब्रिटिसहरू, नर्वेजियनहरू, होइन, जहाँ जहाँबाट यिनले जसले जहाँ जहाँबाट पैसा खान्थ्यो उनको बिचमा चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा चाहिँ मतभेद आइरहेछ। त्यो मतभेदको असर यहाँ परिरहेछ र यहाँ लडाइँ भइरहेछ, होइन। जस्तो ओलीले हिजो जो कार्यक्रम राखे एमालेको नामबाट, त्यो चाहिँ कुनै आन्दोलनकारीलाई देखाउने मात्रै थिएन, मैले त्यस्तो बुझ्दैन। त्यसको अर्को पाटो थियो। अर्को पाटो के थियो भन्छ भने एउटा हिंसाको वातावरण ल्याएर, होइन, अथवा चाहिँ तपाईँको अराजकता, होइन, एउटा चाहिँ घुसपैठ गरेर अराजकता ल्याएर आन्दोलनकारीसँग जुधेर प्रचण्डको सरकार गिराउने पनि त्यसभित्रको अर्को पाटो थियो, होइन। जो उनीहरू बाहिर भन्दाखेरि एउटा कुरा बोले, जस्तो उनको टोनमा आएको परिवर्तनले त्यही देखाउँछ। जस्तो सुरुमा उनले दुर्गाको अभियानको प्रतिवाद गर्थे, हामी गर्छौँ भने यही भनेका हुन्, तर पछिल्लो अन्तिममा अब त्यो 6 गते साँझ के आयो हुन्छ भने यो सरकार विरुद्ध आन्दोलन हो भन्ने उनले चाहिँ भने, केही मान्छेहरूले भने, होइन। अब यो चिजले चाहिँ उनको चाहिँ तपाईँको एउटा कुण्ठित मानसिकता र भित्रको चाहिँ द्वैध मानसिकतालाई देखाइरहेको छ। त्यसैले यो सङ्कटका बिचबाट हामी कसरी रणनीति बनाउने अथवा आन्दोलनकारी हामी भनेको जस्तो समर्थन गर्ने, अब कोही आयोजकहरू छन्, कोही समर्थक छन्, कोही सहानुभूति राख्नेहरू छन्, त्यहाँ चाहिँ कुनै अभियानका मान्छे मात्रै छैनन् र अभियानको नेतृत्व गर्नेहरूले पनि यो हाम्रो मात्रै हो भन्ने गल्ती गर्नु पनि हुँदैन, त्यसरी बुझ्नु पनि हुँदैन। एकदमै होसियारीपूर्वक मैले भने दुई तीन कुरालाई हेर्ने हो। एउटा यो अब हुने दमन विदेशीको दमन हो, दोस्रो यिनी पेसेवर हत्याराहरू हुन्, दोस्रो कुरा बुझ्नुपर्ने। तेस्रो चाहिँ यिनीहरू विभिन्न अपराधमा फसेर यहाँसम्म विदेशीले प्रयोग गर्दै ल्याएको हुनाले त्यो विदेशीले जे भन्यो त्योभन्दा बाहिर काम गर्न सक्ने हैसियतमा छैनन्। यो कुरा स्पष्टसँग बुझेर अगाडि जानुपर्छ, आन्दोलनकारीहरू अगाडि जानुपर्छ, सहभागी अगाडि जानुपर्छ। यसलाई सरलीकरण गरेर रातारात सबै चिज होइजान्छ भनेर त्यस्तो खालको भ्रम सिर्जना, होइन, मैले भ्रम के कारणले भन्छ भने त्यो नहुन पनि सक्छ, होइन। भए राम्रै उनले आशा गरेका छन्, आन्दोलनकारीहरूले त हुन्छ भनिरहेका छन्, भए राम्रै, तर चाहिँ समग्र परिवेशले एउटा त्यो चिजलाई पुरै साथ नदिएको खण्डमा हामी विकल्पमा कुन बाटोबाट जाने भन्ने एउटा सोचमा स्पष्ट भएन अथवा चाहिँ तपाईँको राजनीतिक सुझबुझमा प्रष्टता भएन भने भोलि मान्छेमा निराशा हुने एउटा खतरा हुन्छ। हामी सबैले आफ्नो ठाउँबाट सबैलाई यही सल्लाह दिउँ, होइन, सहभागीहरू बाहिर रहेकाहरूलाई यही सल्लाह दिउँ। तर एउटा चिज हामी सबैले बुझिराखौँ, यो चिजलाई अब टुट्न नदिने कडी अथवा अब चाहिँ 1-1.5 वर्ष अथवा चाहिँ 5-7 महिना फेरि सामसुम भएर जाने त्यस्तो खालले चाहिँ तपाईँको शिथिल हुन दिन हुँदैन। यसलाई एउटा फड्कोको रूपमा विकास गरेर एउटा नयाँ कडीको रूपमा विकास कसरी गर्ने भन्ने सोचतिर नै आयोजकहरूले अलिकति छलफल र बहस गर्न बढी आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।